डाँफे त चरीले गुड सार्यो धुपीको बोटैमा, मोहनी मुस्कान क्या राम्रो कान्छी कोठैमा, मरी त जाने यो चोला पिराती लाउँदा के होला, आऊ आऊ। बाल्यकाल त्यतै बित्यो भनौँ।
हजुर
अब अनि सानोदेखि अब अलिकति अब त्यो अगाडि बढ्न हुन्छ नि, अब स्कुलहरू अलिक टाढै थियो भन्दा नि 1 घन्टा लाग्थ्यो होला, त्यही पनि खासै पढ्न पाएन त्यो बेला म चाहिँ है।
हजुर हजुर
सानोदेखि सानोमा मेरो अब दुःखको कुरा मेरो बुवा बित्यो, अनि त्यसपछि चाहिँ अलिकति पढ्न अलि सहज भएन, त्यसकारण फेरि पछि म लामा पढेँ होइन।
हजुर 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 हजुर
लामा पनि थियो म। लामामा 4-5 वर्ष पढेँ होला सायद।
हजुर
लामा पढ्दै गर्दाखेरि अनि म यस्तो आर्टहरू नि गर्थेँ नि त, अनि सबैजनाले राम्रो छ तिमी चाहिँ, अब त्यो बेला चाहिँ खाइबा खाइबा भन्थ्यो होइन।
हजुर हजुर खाइबा।
अनि खाएपछि एकचोटि मैले हाम्रो पर्पल स्टुडियोमा
हजुर हजुर
जाने बेलामा चाहिँ राजु दाई भेटेँ कि मैले।
हजुर
अब त्यो बेला मैले कस्तो सोचेकै थिएन, होइन होला जस्तो लाग्ने कि, हो कि होइन होइन, अब रेलमा देखेको थिएन, अनि कस्तो हो कि होइन जस्तो लाग्यो।
हजुर
कस्तो अब एउटा फ्यान भएपछि चाहिँ अलिक कस्तो डर जस्तो कस्तो कस्तो हुन्छ कि होइन।
हजुर। अब आफूले चाहिँ भनौँ न एकदम चाहिँ जसलाई मानेको होइन, रेस्पेक्ट दिएको होइन, उसको चाहिँ म चाहिँ उसको म डाई हार्ड फ्यान हो भने हिँडेको होइन।
त्यो चाहिँ मैले हजुर हजुर हजुर
तब एक्कासी भेट्दाखेरि चाहिँ तपाईँले चाहिँ अब राजु लामा हो कि होइन, हो कि होइन त्यस्तो कौतूहल भयो।
हजुर भित्र रेकर्ड हुँदै रहेछ त्यो बेला।
हजुर
अनि स्वर त दाइको जस्तो अब मैले रियलमा देखेको छैन नि त, अनि हो जस्तो पनि लाग्यो होइन।
हजुर
अब मैले एक्कासी बोल्नु पनि सकेन, अब किनभने मेरो मनमा त उहाँप्रति ठुलो रेस्पेक्ट थियो, त्यही पनि मैले बोल्न सकेन।
हजुर
भए पनि फोटो चाहिँ खिचेँ मैले जसो तसो होइन।
हजुर। भनिसके पछाडि निमा पाख्रिन अहिलेसम्म जे छ सिङ्गल छ होइन, कुनै गर्लफ्रेन्ड पनि छैन, प्रेम प्रस्तावहरू आयो, I love you म्यासेजै आए पनि छ, एउटा फ्यानको रूपमा एउटा मायाको रूपमा पनि तपाईँ ग्रहण गर्नुहुन्छ भनेपछि तपाईँको लभ परेको छैन तपाईँको यति ह्यान्डसम मान्छेको,
लभ खै अब कहाँ लभ पर्न, यस्तो कसले हेर्नु भने लभमा अहिले म अब अलिकति स्ट्रगलमै छु, अलिकति हुन्छ नि आफ्नो करियर पनि बनाउनु छ, त्यही भएर खासै त्यसमा फोकस छैन।
यति स्मार्ट हुनुहुन्छ होइन। हजुर अब हुन्छ नि करियर सँगसँगै आफ्नो एउटा जीवनको एउटा पार्टलाई पनि सँगसँगै लैजाउँ भन्ने त तपाईँ के सोच्नु भएको छैन?
त्यो अलिक पछि सोच्नुपर्छ।
युवा गायक निमा पाख्रिनसँग साक्षात्कार गर्दैछु। निमाजीलाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
हजुर, अनि अहिले के गर्दै हुनुहुन्छ? आराममा नि सन्चै हुनुहुन्छ?
ठिकै छु अब अहिले त्यस्तै गीत सङ्गीत पनि अलिअलि जोड्दै सानो तिनो जबमा पनि बिजी भइरहेको छु, त्यस्तै छ।
ए अलिकति हामी परिचयबाटै सुरु गरौँ न है निमाजी, किनभने अब तपाईँलाई सोसल मिडियामा होइन हरेक प्लेटफर्ममा चाहिँ सबैजनाले देखिरहेको, चिनिरहेको होइन, तपाईँको आवाज सुनिरहेको, तर एक्ज्याक्ट तपाईँको बसाइ, तपाईँको घर, तपाईँको जन्म कहाँ भयो भन्ने कुरा हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ अलिकति कौतूहलता हुनसक्छ, त्यो मेटाउनको लागि तपाईँको परिचयबाट सुरु गरौँ न है।
हजुर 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 हुन्छ, धन्यवाद। नमस्ते, म निमा पाख्रिन लामा। जन्म चाहिँ मेरो सिन्धुपाल्चोक जिल्ला तातोपानी गाविस, त्यसै चाइना बोर्डरको अगाडि खासा अगाडि भनौँ न, त्यहाँनिर जन्म भयो।
हजुर हजुर
बाल्यकाल त्यतै बित्यो भनौँ।
हजुर
अब अनि सानोदेखि अब अलिकति अब त्यो अगाडि बढ्न हुन्छ नि, अब स्कुलहरू अलिक टाढै थियो भन्दा नि 1 घन्टा लाग्थ्यो होला, त्यही पनि खासै पढ्न पाएन त्यो बेला म चाहिँ है।
हजुर हजुर हजुर
सानोदेखि सानोमा मेरो अब दुःखको कुरा मेरो बुवा बित्यो, अनि त्यसपछि चाहिँ अलिकति पढ्न अलि सहज भएन, त्यसकारण फेरि पछि म लामा पढेँ होइन।
हजुर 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 हजुर
लामा पनि थियो म। लामामा 4-5 वर्ष पढेँ होला सायद।
हजुर
लामा पढ्दै गर्दाखेरि अनि म यस्तो आर्टहरू नि गर्थेँ नि त, अनि सबैजनाले राम्रो छ तिमी चाहिँ, अब त्यो बेला चाहिँ खाइबा खाइबा भन्थ्यो होइन।
हजुर हजुर खाइबा।
अनि खाइबा गर्नुपर्छ खाइबा गर्नुपर्छ भन्नुहुन्थ्यो।
हजुर
अनि पछि लामा पनि निकै पढ्यो होइन।
हजुर
त्यसपछि चाहिँ अनि हुन्छ नि त भनेर अनि काठमाडौँ आयो, जस्तै थाङ्का भनौँ न, थाङ्का आर्ट गर्न सिक्नु भनेर आयो।
हजुर हजुर हजुर
आएर मेरो ठुल्दाई चाहिँ पहिलादेखि काठमाडौँ बस्नुहुन्थ्यो, अनि दाइकोमा बसेर अनि केही वर्ष भन्दा नि धेरै त होइन, 2-4 महिना मात्रै सिकेँ होला मैले।
हजुर हजुर
त्यसपछि फेरि गाउँ गएँ, दसैँ आएको थियो, त्यहाँबाट चाहिँ त्यहाँ फेरि गुम्बा बने आफ्नै गाउँमा।
हजुर हजुर
गुम्बामा 1 वर्ष काम गरेपछि चाहिँ मैले खास यो काम अब अलिक कम्प्लिट भयो भनौँ न।
हजुर
त्यसपछि चाहिँ काठमाडौँ आएपछि आफै कामहरू सुरु गर्न थाल्यो। अनि त्यसरी नै अगाडि बढ्दै जाँदा अनि कता कताबाट गीत सङ्गीतमा ठोकियो भनौँ न।
हजुर। अब यो अलिकति यो गीत सङ्गीतको कुराहरू छ नि, अब तपाईँले भनिहाल्नुभयो सानैमा तपाईँको जुन डेडीको कुरा गर्नुभयो होइन, अब तपाईँले आफ्नो यति जुन भनौँ न सानो करियर होइन, तपाईँले सानोमै त्यो खालको चिजहरू भोग्नुभयो होइन, आज तपाईँले त्यो हुन्छ नि, आज तपाईँ जुन अहिले यो लेभलमा हुनुहुन्छ नि होइन, आज यहाँ यो स्थानसम्म हुँदाखेरि तपाईँले आफ्नो ड्याडीलाई होइन तपाईँ यति भइदिएको भए अझै पनि योभन्दा के हुन्थ्यो कस्तो हुन्थ्यो भनेर केही सोच्नु भएको छ तपाईँले?
हजुर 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 हजुर। त्यस्तो त आउँछ, किनभने अब अहिलेसम्म यहाँसम्म अब आउनुमा अब म आफैले कति हुन्छ नि दुःख होइन, कति अब सङ्घर्ष गरेर यहाँ पुगेको छु भने अब आफ्नो बुवा भयो भने त अझ सपोर्ट हुन्छ होइन अगाडि बढ्नु, त्यस्तो लाग्छ।
हजुर हजुर हजुर
अनि कति कुराहरूमा त अब सम्झिन्छ पनि होइन, अब अरू अरू साथीहरूको अब यस्तो भयो उस्तो भयो भनेर बुवासँग नि त अब सेयर गर्नु पाइन्छ है।
हजुर हजुर
एउटा हिसाबले त अब बुवालाई साथीको रूपमा हेर्नु पनि सकिन्थ्यो होला।
हजुर
त्यो हिसाबले गर्दा चाहिँ अब मेरो चाहिँ त्यस्तो चाहिँ भएन। त्यही पनि अब आफै अब सङ्घर्ष गर्दै होइन, अब मेरो दुईवटा दाइ हुनुहुन्छ।
हजुर
अब पहिला दाइहरू पनि त्यस्तै थियो, अब आफ्नो आफ्नो दुःख थियो होइन। अहिले चाहिँ अब अलि आफू आफूमा राम्रै भएको छ, दाइहरू पनि आफैमा स्ट्रङ हुनुहुन्छ, हल्का सपोर्ट पनि छ अहिले चाहिँ।
हजुर। यो अलिक गीत सङ्गीतको अलिक सुरुदेखि अलिक हामी दर्शक श्रोताहरूलाई बताइदिनुहोस् न निमाजी। जस्तै तपाईँ सानो एजमा होइन, अब तपाईँले आफ्नो बाल्यकाल त सुनाउनु भयो, कहिले सहर कहिले गाउँ होइन, कहिले कता कता, एउटा सानो कलिलो उमेरमा होइन तपाईँले आफ्नो गीत सङ्गीत चाहिँ कसरी सुरु गर्नुभयो अनि तपाईँ कोबाट प्रभावित भएर चाहिँ सुरु गर्नुभयो?
हजुर हजुर। गीत सङ्गीतमा सुरु सुरुमा अब यस्तो म यसमा लाग्छु त लागेको थिएन है।
हजुर।
त्यही पनि सुन्नु चाहिँ म ठुलो एउटा फ्यान चाहिँ हाम्रै राजु लामा, मङ्गोलियन आर्ट राजु लामा दाईको फ्यान हो होइन।
ओ हजुर हजुर
त्यसपछि अरू अरू त यस्तो भयो, अब सुरुमा चाहिँ उहाँको फ्यान हो म, एकदम ठुलो फ्यान होइन। अब अनि गीत सङ्गीतमा लाग्छु भन्ने त थिएन मनमा।
हजुर
त्यही पनि यता काठमाडौँ छिरेपछि चाहिँ अब
हजुर
एक दुईजना दाईहरू भेटेँ मैले। त्यसपछि ट्राई गरिहेरेको थियो। त्यो बेलातिर गरेको गीत चाहिँ रिलिज गरेन, किनभने पछि आफूले नै सुन्दाखेरि चाहिँ अब अहिले त नहुने रहेछ जस्तो लाग्यो होइन।
हजुर
त्यस ट्राई चाहिँ गरेको थियो।
हजुर
अनि पछि एकचोटि मैले हाम्रो पर्पल स्टुडियोमा
हजुर
जाने बेलामा चाहिँ राजु दाई भेटेँ कि मैले।
हजुर
अब त्यो बेला मैले कस्तो सोचेकै थिएन, होइन होला जस्तो लाग्ने कि, हो कि होइन होइन, अब रेलमा देखेको थिएन।
हजुर
अनि कस्तो हो कि होइन जस्तो लाग्यो। कस्तो अब एउटा फ्यान भएपछि चाहिँ अलिक कस्तो डर जस्तो कस्तो कस्तो हुन्छ कि होइन।
हजुर। अब आफूले चाहिँ भनौँ न एकदम चाहिँ जसलाई मानेको होइन, रेस्पेक्ट दिएको होइन, उसको चाहिँ म चाहिँ उसको म डाई हार्ड फ्यान हो भने हिँडेको होइन, तपाईँ एक्कासी भेट्दाखेरि चाहिँ तपाईँले चाहिँ अब राजु लामा हो कि होइन हो कि होइन त्यस्तो कौतूहल भयो।
त्यो चाहिँ मैले हजुर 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 हजुर, भित्र रेकर्ड हुँदै रहेछ त्यो बेला।
हजुर
अनि स्वर त दाइको जस्तो अब मैले रियलमा देखेको छैन नि त, अनि हो जस्तो पनि लाग्यो होइन।
हजुर
अब मैले एक्कासी बोल्नु पनि सकेन अब, किनभने मेरो मनमा त उहाँप्रति ठुलो रेस्पेक्ट थियो।
हजुर
त्यही पनि मैले बोल्न सकेन, भए पनि फोटो चाहिँ खिचेँ मैले जसो तसो होइन।
हजुर।
अनि
अलिकति सुनाइदिनु न, तपाईँले ठ्याक्कै भन्नुभयो नि बोल्न सक्नु भएन होइन, आफ्नो एउटा आइडलसँग होइन भेट्दाखेरि त्यो बेलाको तपाईँको त्यो भाइब हुन्छ नि, तपाईँलाई कस्तो फिल भइरहेको थियो रेलमा राजु लामाले भेट्दाखेरि?
हजुर हजुर, यस्तो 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 हुने रहेछ कि त्यो बेलामा चाहिँ कस्तो थियो भने त्यो राजु दाई पछाडि अब जो भेटेँ नि मलाई त्यस्तो फिल भएको छैन होइन।
हजुर
किनभने यो म्युजिक लाइनमा त्यसपछि त मैले धेरैजना अब म पनि यसमै लागेपछि मैले धेरै भेटेँ नि त।
हजुर
त्यो चाहिँ पहिलोचोटि भएको भएर अनि फेरि मेरो एउटा ठुलो फ्यान पनि भएको भएर चाहिँ दाइसँग मैले भेट्दा चाहिँ कस्तो हुन्छ नि, एकदम बिरामी होला जस्तो कि
हजुर ओहो, हजुर
ज्वरो आउला आएको जस्तो होइन, पुरा अब तातो तातो एकदम काँडा उम्रिए जस्तो, डर लागे जस्तो होइन, त्यस्तो चाहिँ भएको थियो मलाई।
हजुर, जस्तो कान रातो रातो होइन, पुरै गुजबम आयो तपाईँलाई।
हजुर। अनि पछि गएर अब एक दुईजना चाहिँ त्यस्तो म माथि पनि आएको थियो होइन।
हजुर हजुर
तपाईँ फेसबुकमा म्यासेजमा बोल्दा नि तपाईँसँग तपाईँको ठुलो फ्यान भन्थ्यो, अब मलाई त खासै त्यस्तो विश्वास लाग्दैन थियो कि। अनि त्यही भएर तपाईँसँग मैले रिप्लाईहरू दिएँ भने चाहिँ कस्तो डर लागे जस्तो हुन्छ तपाईँसँग बोल्दा, तपाईँ बोल्यो भने भन्नुहुन्थ्यो कि।
हजुर
तर त्यस्तो मैले आफै भोगेको भएर चाहिँ हो कि जस्तो पनि लाग्थ्यो, तर अब हो कि होइन त्यो चाहिँ थाहा भएन होइन।
हजुर, ए
तर मैले चाहिँ त्यस्तो भोगेको छु एकचोटि राजु दाईबाट।
हजुर, ठिक हो। आफूले अब चाहिँ जसलाई आइडल मानेको छ उहाँहरूलाई भेट्दाखेरि अनि पछि त्यो खालको भाइबहरू आउनु स्वाभाविक नै कुराहरू रहन्छ होइन।
हजुर हजुर
अब अलिकति सुनाइदिनुहोस् न तपाईँको फर्स्ट जुन तपाईँको गीतहरू बजारमा आयो होइन, गीत त तपाईँले धेरै निकालिसक्नु भएको छ, धेरैवटा गीतहरू तपाईँको आइसकेको छ होइन।
हजुर।
तपाईँको सुरुको गीत चाहिँ कुन थियो तपाईँको निमाजी?
सुरु गीत चाहिँ यस्तो थियो, अघि मैले तपाईँलाई भने रिलिज पनि गरेन होइन, दुई तिनवटा गीत त रिलिजै गरेन।
हजुर
अब त्यो बेला खर्च मात्रै भयो भनौँ न, त्यो अब रहरमा होइन।
हजुर हजुर, कति वर्ष अगाडि होला अब?
त्यसपछि
8-9 वर्ष अगाडि कि?
लगभग 8 वर्ष 9 वर्ष त भयो होला त्यो।
ओ ओ
त्यो दुई तिनवटा त रिलिजै गरेन भनेपछि त्यहाँबाट।
हजुर, अब योभन्दा 8-9 वर्ष अगाडि भनेपछि त्यो टाइमिङ होइन, त्यो समय, अब त्यो बेलाको रहन सहन होइन, सबै हिसाबले पनि अहिले जस्तो इजी थिएन।
हजुर हजुर हजुर। इजी थिएन। अब म अघि भनेकै काम सिकेर हल्का अलिअलि आफूले गुजारा गर्ने एउटा हुन्थ्यो नि, त्यो चाहिँ पारिश्रमिक चाहिँ अलिअलि लिइरहेको थियो।
हजुर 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 हजुर
अनि त्यो सँगसँगै एक दुईवटा त्यो बेलामा गरिहेरौँ न भन्ने हिसाबले गरेको थियो, तर रिलिज गरेन त्योहरू।
हजुर,
बिचमा एक दुईजनाले त अब पैसा पनि खाइदियो होइन। त्यो बेलातिर अब आफू त्यो नयाँ भएको भएर थाहा हुँदैन नि त, कसलाई विश्वास गर्ने कसलाई के गर्ने, भिडियो बनाइदिन्छु भनेर कहिले पैसा लान्छ होइन, कहिले के गर्छ, अब त्यो कुराहरू त अब बिर्सिदिउँ, ठिकै छ।
ओहो, हजुर
अब अहिले चाहिँ आफूलाई सबै अनुभव छ। त्योहरू म चाहिँ अब अलिकति भर्खर आउनेहरूलाई चाहिँ सकेको हेल्प हुन्छ नि, आफूले चिनाउनु पर्ने कति लाग्ने भन्ने कुराहरू चाहिँ म सिधा गरिदिन्छु।
हजुर हजुर।
अब म त्यस्तोमा चाहिँ छैन।
ए भनिसके पछाडि हिजो तपाईँले भोगेको कुराहरू होइन, अब आउने नयाँ जेनेरेसन, नयाँ पिँढीहरूले चाहिँ त्यो खालको नभोगोस् होइन, उहाँहरूलाई चाहिँ तपाईँले आफूले पनि सहयोग गर्दै आउनु भएको छ।
हजुर हजुर, नभोगोस् भनेर।
आगामी दिनहरू पनि के सजेस्ट गराउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर
जस्तै अब नयाँ युवाहरू हुन्छ नि त होइन, उहाँहरूलाई पनि केही गरौँ साङ्गीतिक क्षेत्रमा, अब अलिकति लागौँ होइन, केही गरौँ भन्ने युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, अब हुन त म पनि म्युजिक त अझै सिक्नुपर्ने छ होइन, अब म बिचमा अलिकति त्यो ग्याप पनि छ, त्यसकारण नयाँ आउनेहरूलाई चाहिँ अलि राम्रो सिकेर अनि त्यसपछि चाहिँ अब लगानी गर्दा राम्रो भन्छु होइन।
हजुर हजुर
अब यतिकै आउँदा चाहिँ अब अहिलेको समयमा त हुन त धेरै कुराहरू छ होइन, यतिको पनि गायक बन्न सकिन्छ भनौँ न।
हजुर, हो, हजुर
अब कति त बनि पनि रहेछ, भए पनि अलिक सिकेर आउँदा चाहिँ राम्रो। म पनि अब सिक्दैछु भनौँ न होइन, म पनि अझै उयो हुनु बाँकी।
हजुर हजुर। भनिसके पछाडि अहिले टेक्नोलोजीले जति एडभान्स हामीलाई दिए तापनि अलिकता ज्ञान गुण स्केलको कुरा चाहिँ तपाईँको चाहिँ भनौँ न कुनै स्टुडियो होइन, कुनै एउटा बेसबाट चाहिँ सिकेर आयो भने अझ राम्रो हुन्छ भन्ने तपाईँ सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर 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 हजुर। अझ राम्रो पनि हुन्छ अनि अब सबै कुरामा राम्रै हुन्छ नि।
हजुर
यो रेकर्डमा पनि अब कति त यहाँ मिलाएर गरेको भन्दा नि होइन, ट्र्याकमा गाउनु नै नसक्ने पनि हुन्छ नि त बिटमा होइन।
हजुर, हो हो,
त्यो सिकेपछि चाहिँ सबै कुरामा अब गाउन हजुर हजुर
आफ्नो एउटा कन्फिडेन्ट डेभलप गरेर आउँदाखेरि चाहिँ अझ सहज र सरल हुन्छ होइन, जुन हिसाबले सोच बनाएर आउनुभयो त्यसमा राम्रो खालको चाहिँ मुभमेन्ट गर्न सकिन्छ भन्ने तपाईँको सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। पहिला मैले भोगेको छु नि त त्यो होइन, नसिक्दै आएर कस्तो हुन्छ भनेर चाहिँ त्यही भएर तपाईँहरूलाई भनेको।
हजुर हजुर, ए हजुर हजुर। निमाजी अलिकति सुनाइदिनुहोस् न, तपाईँले चाहिँ पहिलोचोटि बजारमा चाहिँ सबै माझमा चाहिँ भनौँ न आफ्नो ल्याएको गीत कुन थियो, अनि त्यो गीत बजारमा ल्याउँदाखेरि चाहिँ तपाईँलाई कस्तो खालको फिलहरू आयो होइन? भनौँ न एउटा आफ्नो एउटा फाइनली एउटा ड्रिम हुन्छ नि होइन, एउटा गायक सङ्गीतकार जो कोही भए पनि सबैजनाको एउटा सपना हुन्छ होइन, म यस्तो गर्छु, मेरो यो चिजलाई चाहिँ सबै अनएयर गर्छु, बाहिर ल्याउँछु भनेर सोच्दाखेरि तपाईँको त्यो रिलिज हुँदाको मुभमेन्ट अनि पहिलो गीत कुन थियो?
हजुर हजुर। यस्तो छ, पहिलो पहिला सुरुमा त आफूलाई अब भन्दैन, अहिले पनि खुसी नै लाग्छ होइन, एउटा गीत रिलिज गर्दैछ भने। अब अहिले चाहिँ के हुन्छ, पहिला चाहिँ के हुन्छ भने सुरु सुरुमा चाहिँ अब मेरो गीत आउँदैछ होइन, अब अलिक ठुलै सोच्छ कि, अलि माथि नै सोच्छ कि केही अब हुन्छ नि राम्रो हुन्छ जस्तो हुन्छ, त्यस्तो सोच थियो।
हजुर। हजुर।
तर अहिले चाहिँ अब भोग्दै आएको भएर त्यस्तो चाहिँ सोच्दैन, तर गीत रिलिज हुँदा चाहिँ खुसी लाग्छ।
हजुर।
अब हुन्छ नि त्यो ठुल्ठुलो सपना चाहिँ देख्दैन।
हजुर।
तर पहिलो गीत चाहिँ, पहिलो त दुई तिनवटा गीत त मैले रिलिज गरेन भनिसकेँ होइन।
हजुर।
तर त्यसपछिको गीतहरू भनेको तोङबाको पानी पनि छ एउटा, त्यो चाहिँ आफ्नै सङ्गीतमा हो होइन।
हजुर। हजुर।
अनि माथि माथि लेखमाहरू छ, अनि पप गीतहरू पनि छ।
हजुर।
तर अलिकति पछाडि आएर निकालेको चाहिँ एउटा सानो सुनाउँछु नि है।
ए ल हस्।
यो चाहिँ हाम्रो आदरणीय दाई जीवन बमजन दाईले लेख्नुभएको शब्द, अनि सङ्गीत र एरेन्ज चाहिँ हाम्रो जोगलाल लामाले गर्नुभएको छ।
हजुर। हजुर।
त्यो सानो सुनाउँछु छोटो। डाँफे त चरीले गुड सार्यो धुपीको बोटैमा, मोहनी मुस्कान क्या राम्रो कान्छी कोठैमा, मरि त जाने यो चोला पिराती लाउँदा के होला, आऊ आऊ कान्छी पिराती लाउँ। यस्तै छ।
कति कति मिठो गीत है, कति राम्रो छ गीत।
यो चाहिँ यसपछि चाहिँ अलि राम्रो हुँदै थियो मेरो होइन।
हजुर।
त्यसपछि चाहिँ अलिकति ग्याप भएको हो मेरो म्युजिकमा।
हजुर।
अहिले पनि अलि अलि सहज छैन गाउँदाखेरि, मलाई अलिक प्रब्लम हुन्छ।
तपाईँको हेल्थको हिसाबले अहिले अस्वस्थको कारणले अझै पनि तपाईँ प्रयास त गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, म चाहिँ
हामी तपाईँलाई सर्वप्रथम त तपाईँको स्वास्थ्य लाभको कामना म भन्न चाहन्छु है।
हजुर धन्यवाद।
अनि कस्तो भने जुन तपाईँ यसरी गीत सङ्गीतमा आउनुभयो होइन, अनि आफ्नो कहानीहरू त तपाईँले सुनाइसक्नुभयो होइन, यो गीत सङ्गीतको यात्रामा अब चाहिँ जिन्दगीको यो दौरानमा कहिले उकालो कहिले ओह्रालो त यो स्वाभाविक रूपमा भइरहन्छ।
हजुर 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 हजुर
अलिकति खुलाइदिनुहोस् न निमाजी, जस्तै तपाईँ यो क्षेत्रमा लागिसके पछाडि होइन, अग्रजहरूले तपाईँलाई गरेको त्यो सहयोगहरू होइन, अग्रजबाट जुन तपाईँले एउटा अपेक्षा गरेको हुन्छ नि, त्यो चिजहरू चाहिँ तपाईँले कतिको पाउनुभयो?
हजुर हजुर हजुर
एउटा माया हुन्छ नि आफूभन्दा सिनियरहरूले चाहिँ ल बाबु यस्तो गर्नुपर्छ, भाइ यस्तो गर्नुपर्छ भन्ने त्यो खालको साथ सपोर्ट चाहिँ तपाईँलाई कतिको मिल्यो तपाईँलाई?
हजुर। त्यो साथ सपोर्ट अब अघि नै भने सुरु सुरुमा त अब म अलिअलि ठगीमा पनि परेँ होइन।
हजुर।
अलिअलि अब त्यो आफूलाई अब नजानेको कुरा तिमी अलिकति क्लास लिऊ, अलि सिकेर अनि गर भन्ने पनि पाएन।
पाएन।
त्यसपछि गएर अब आफूसँग अब त्यो बेलामा म्युजिक क्लास जानुलाई अलिकति आर्थिक कुराले पनि प्रब्लम हुन्थ्यो होइन।
हजुर।
त्यसपछि आएर अब कुनै कुरामा पनि यो अगाडि हुन्छ नि साथ सपोर्ट घर फ्यामिलीबाट पनि थिएन, किनभने अलिकति आर्थिक कुराहरूले त्यस्तै थियो।
हजुर।
त्यहाँबाट पछि पछि आएर अब आफूसँग हार्मोनियम थिएन, गिटार थिएन होइन, रहर चाहिँ थियो नि, त्यस्तो थियो।
हजुर। हजुर।
अनि पछि पछि अब एक दुई ठाउँ अलिअलि एक दुई महिना क्लास लियो, त्यसरी अब कन्टिन्यू गर्न सकेन।
हजुर।
पछि हाम्रो यो तामाङ सेलोपट्टि आएपछि चाहिँ अलिअलि सपोर्ट भनौँ न, अब आफूभन्दा अलि अग्रज दाइहरूबाट कुनै प्रोग्रामतिर यताउता बोलाउँथ्यो, अनि अलिकति त्यसबाट अलि हौसला अलिकति सहज मिल्थ्यो।
हजुर। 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 ए
अनि बिचमा मैले छोडिदिउँ कि अब दाइ भनेर एकजना दाइलाई सोधेको थिएँ मैले होइन, उहाँ नि गायकै हुनुहुन्छ।
हजुर।
अनि उहाँले चाहिँ होइन नछोड, तिमी भोइस राम्रो छ, सुरिलो छ, किन छोड्नु भन्नुभएको थियो।
हजुर।
त्यसपछि पनि फेरि हुन्छ होला भनेर फेरि गरिरहेको थिएँ म। अनि मेन कुरा ठिकै राम्रै हुँदै हुँदै मेन कुरा चाहिँ बिरामी भएर हो म अलिकति, तर अहिले पनि प्रयास गर्दैछु।
हजुर। हजुर। निमाजी, जस्तै छ नि अब यो अघि तपाईँले त भनिहाल्नुभयो होइन, अलिकता हाम्रो तामाङ गीत सङ्गीतमा होइन अब चाहिँ साथ सपोर्ट भन्ने कुराहरू हुँदैन होइन, यहाँ चाहिँ एक्लै अर्कालाई चाहिँ सपोर्ट गर्दैन भन्ने खालको एक खालको मार्केटमा एउटा भाष्य निर्माण भएको छ होइन, यो चिजहरूलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हजुर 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 प्राय हजुर हजुर। त्यस्तो चाहिँ मेरो विचारमा चाहिँ यस्तो छ, अब कति भित्रभित्र त अब सबै त्यस्तै त्यस्तै जस्तो नि लाग्छ होइन, तर कति चाहिँ राम्रो पनि हुनुहुन्छ, अब आफू राम्रो भयो भने अब अरू पनि राम्रो हुने नै हुन्छ भन्छ।
हजुर। हजुर।
त्यो हिसाबले मलाई त सबैले राम्रै गरेको जस्तो लाग्छ, किनभने
भनिसके पछाडि निमा लामाको जिन्दगीको यात्रामा चाहिँ तामाङ यो गीत सङ्गीतमा आइसके पछाडि अग्रजबाट चाहिँ पाउनुपर्ने एउटा खालको साथ, सहयोग, सपोर्ट, माया पाइरहेको छ। बाहिर जे खालको हल्लाहरू चलाएको छ त्यस्तो छैन भन्ने नै हो तपाईँको ठाउँमै।
हजुर, त्यस्तो मलाई अब हुन्छ नि सिधै त्यसरी हेप्ने भएको त छैन, भए पनि हेप्ने भन्दा नि अब साथ सपोर्ट भनौँ, सहयोग भनौँ न होइन, त्यो हिसाबमा चाहिँ अब राम्रै छ भनौँ।
हजुर हजुर
खोइ अब मैले त्यस्तो सोचेको छैन नराम्रो कसैप्रति, तर अब साथ सपोर्ट भनेको एउटा गीत आउँदा सेयर गरिदिने, कमेन्ट गरिदिनेहरू पनि एउटा सपोर्ट नै हो होइन।
हजुर हजुर एकदम।
त्यस्तोमा चाहिँ अलिकति कमी छ हाम्रो तामाङभित्र, त्यसमा चाहिँ किन हो मलाई पनि थाहा भएन।
हजुर हजुर
अब सकेसम्म जसको आए नि एकअर्कामा सेयर, एउटा सेयर एउटा गऱ्यो भने त धेरै सपोर्ट हुन्छ जस्तो लाग्छ।
हो।
त्यसमा चाहिँ अलिक कमी जस्तो लाग्छ मलाई। अरू कुरामा त खोइ अब अरूमा त राम्रै जस्तो छ।
हजुर हजुर। अब के गर्दै हुनुहुन्छ अनि पछि यो पछिल्लो समय होइन, यो पछिल्लो समय चाहिँ तपाईँको के छ? अब नयाँ गीतहरू केही आउने तयारीमा छ कि के छ?
पछिल्लो समयमा यस्तो छ, मेरो गीतहरू एउटा दुईवटा त पेन्डिङमै छ होइन, रेकर्डमा भनौँ।
हजुर
त्यो अलिकति राम्रो हुँदैन कि भनेर यतिकै राखिरहेको हो, खासमा कोही आफैले गरेको छ।
हजुर
तिनीहरू पनि हुन त अब राम्रो भए नभए नि आफ्नो उयो हो त्यो होइन, आफ्नो क्रिएसन हो, त्यसलाई म अलि दिनमा त्यो पनि निकाल्छु।
हो। आफ्नो सिर्जना भन्ने बित्तिकै यत्तिकै माया लागेर आउँछ होइन?
हजुर हजुर, त्यो छ। अनि एउटा चाहिँ अलि पहिल्यै रेकर्ड भएको गीत हो भने चाहिँ 2-3, 3-4 वर्षै अगाडि रेकर्ड भएको एउटा गीत छ, तर पनि त्यो अहिलेको लागि नयाँ हो, रिलिज नगरिराखेको भएर रेशमा बम्जन नाना र मैले स्वर हालेको छ एउटा गीत, जीवन बम्जनको शब्द अनि हाम्रो प्रकाश लामा वाइबा दाईको सङ्गीतमा रहेको गीत छ।
हजुर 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 हजुर
त्यो चाहिँ अब भोलि फ्राइडे सायद रिलिज हुँदैछ, हाम्रो रेशमा बम्जन नानाको युट्युब च्यानलबाट आउँदैछ।
हजुर हजुर।
प्रतीक न्यास्योर र रिया बहिनी तामाङ अस्ति भर्खर मिस तामाङ हजुर 24 उहाँ दुईजना भिडियोमा हुनुहुन्छ, अभिनय उहाँहरूको, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ओ मिस तामाङ 2024 विनर। हजुर हजुर।
अनि हाम्रो यो गीत चाहिँ यो फ्राइडे आउँदैछ, सबैजनाले एकचोटि हेरेर होइन सुनेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
ए हजुर। ए भनिसके पछाडि निमा पाख्रिनको नयाँ गीत कहिले आउँछ भनेर कुरेर बस्नुभएको आम दर्शक श्रोताको लागि चाहिँ सरप्राइज, निमा पाख्रिनले चाहिँ नयाँ गीत ल्याउँदैछ भोलि शुक्रबार रेशमा बोमजन को सहकार्यसँगै उहाँकै युट्युब च्यानलबाट रिलिज हुँदैछ।
हजुर हजुर, युट्युब च्यानल हजुर रिलिज हुँदैछ। एकदम अलिकति फरक खालकै जस्तो छ, किनभने लिरिक्स अलि हाम्रो सेलो टाइप हुन्छ नि, हाम्रो सेलो तामाङपट्टिको लिरिक्सहरू छ भने अलि म्युजिक चाहिँ अलिकति नेपाली नेपाली त्यस्तोपनमा छ होइन, अनि त्यसले गर्दा अलिकति फरक फरक जस्तो छ यो गीत चाहिँ।
हजुर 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 हजुर। भने पछाडि हामीले अलिकता यसलाई कस्तो भने सेलो टाइप पनि छ, अनि पछि तपाईँले चाहिँ नेपाली हेर्नुभयो भने पनि छ, सेलो पनि छ, सबैको फ्युजन भएको एउटा नयाँ क्रिएसन, नयाँ मेलोडी भन्न मिल्छ यसलाई, अथवा के के कस्तो हो यो खास अलिकति?
हजुर, यो अब यस्तो अब जीवन बम्जन दाईले त हुन त सबै शब्द लेख्नुहुन्छ होइन, तर उहाँले लेखेको यो चाहिँ तामाङ सेलो टाइपको शब्द हो होइन।
हजुर हजुर
त्यसपछि हाम्रो प्रकाश दाई चाहिँ अलिकति नेपाली सङ्गीत गरिरहनु भएको प्राय उहाँको सङ्गीत भयो।
हजुर
त्यसपछि फेरि एरेन्ज पनि एकदम हाम्रो महाराज थापा भन्ने दाइले गर्नुभएको, उहाँ नेपाली एकदम गर्ने मान्छे होइन, त्यसले गर्दा मिक्स भइरहेछ यहाँ, अनि त्यसले गर्दा अलि छुट्टै खालको जस्तो बनेको छ।
हजुर हजुर। ओ टेस्ट छ है।
हजुर, छुट्टै टेस्ट।
भनिसके पछाडि तपाईँको तामाङ, नेपाली मेन स्ट्रिम होइन, अब तपाईँको चाहिँ कल्चर सबैलाई हेर्ने हो भने सबैको फ्युजनमा निकै नै राम्रो बनेको छ, हामीले यो आश गरौँ।
हजुर हजुर, हुन्छ, सक्नुहुन्छ तपाईँले।
हजुर, अलिकता खुलाइदिनुहोस् न, जस्तै रेशमा बोमजन अनि पछि जीवन बोमजन होइन, उहाँहरूसँग त्यो सहकार्य अनि प्रकाश वाइबा होइन, उहाँहरूसँगको सहकार्यमा चाहिँ तपाईँले एउटा यो जुन अहिले नयाँ चिज लिएर आउँदै हुनुहुन्छ बजारमा होइन, कतिको सहज भयो उहाँहरूसँग सहकार्य?
अनि हजुर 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 हजुर, उहाँहरूसँग यस्तो हो, एकदम सबैजना एकदम मिल्ने होइन, एकदम अब साथ सपोर्ट सहयोग गर्ने हुनुहुन्छ।
हजुर हजुर
त्यही भएर एकदम धेरै सहज, एकदम सजिलो होइन।
हजुर
अनि त्यही माथि अहिले पछिल्लो समय अब यो रिया बहिनी र हाम्रो प्रतीक ङेश्वर, उहाँ सम्धि भन्छु मैले, उहाँसँग नि अब पहिलोचोटि सहकार्य हो।
हजुर हजुर
उहाँहरू पनि एकदम मेहनती, एकदम मिलनसार हुनुहुँदो रहेछ।
हजुर
अनि एकदम सजिलो भयो। अनि हाम्रो भिडियो चाहिँ एकदम मैले नि हेरेको छैन भिडियो होइन, अस्ति म बिजी थियो अनि एडिटमा बोलाउनु भएको थियो नानाले, नानाहरूले हेरे त हुन्छ भनेर म जानु पाएन।
हजुर हजुर हजुर
तर पुरानो कथा पाराको छ भन्नुभएको सुनेको थिएँ मैले, अलिकति हाम्रो पुर्खाहरूको जस्तो
हजुर हजुर।
अलिक पुरानै भनौँ न, दौरा सुरुवाल त्यो टाइपको खालको।
भनिसके पछाडि निमा पाख्रिनले चाहिँ यो पाला चाहिँ अलिकता मेलोडी हैन, अलिकता सेलो, अलिकता मेन स्ट्रिम नेपाली हैन, सबैको फ्युजन गरेर चाहिँ एउटा नयाँ खालको प्रस्तुति ल्याउनु भएको छ।
हजुर हजुर हजुर
सबैजनाले चाहिँ अब चाहिँ भनौँ न माया गरिदिनु चाहिँ भन्ने आशा राख्नु भएको छ तपाईँले?
हजुर। आशा अब पहिला पहिला जस्तो ठुल्ठुलो आशा छैन, त्यही पनि अलिकति नयाँपन छ, सबैजनाले एकचोटि हेरेर अलिकति मन पराउनुहुन्छ कि भन्ने लागिरहेछ, आशै भनौँ।
हजुर हजुर। निमाजी, हामी अब अन्तिम अन्तिम कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुग्यौँ होइन।
हजुर
तपाईँको अलिकता व्यक्तिगत कुरा गरौँ न होइन, पर्सनल कुरा। अब तपाईँ त भर्खरको यङ होइन, यति ह्यान्डसम हुनुहुन्छ होइन, अलि चक्लेटी चक्लेटी भएर हुनुहुन्छ।
हुन्छ हुन्छ।
तपाईँलाई त पुरा प्रस्ताव, प्रेम प्रस्ताव राख्ने टन्नै होला, अथवा तपाईँको गर्लफ्रेन्ड केही छ कि
त्यस्तो ह्यान्डसम त छैन होला होइन, तर यस्तो अब प्रेम प्रस्ताव
होइन? तपाईँको गर्लफ्रेन्ड छ भने खोल्दा त केही फरक पर्दैन, किनकि तपाईँको फ्यानहरू धेरैजना प्रतीक्षा हुनुहुन्छ नि त। अब निमा पाख्रिन यति ह्यान्डसम हुनुहुन्छ, उहाँको गर्लफ्रेन्ड कति होला, कति केटीहरू पछि लाइन लागेको होला होइन, यो जे जिज्ञासा चाहिँ होइन हुनसक्छ।
त्यस्तो त्यस्तो त होइन, यस्तो अब गर्लफ्रेन्ड पनि छैन तपाईँको, त्यस्तो प्रेम प्रस्तावहरू त खासै आउँदैन, अलिअलि अब फ्यानहरू अथवा अलिअलि त आउँछ होइन, आइहेलो।
हजुर हजुर।
अब कसैले I love you भनेर आयो भने पनि त्यसलाई मैले हुन्छ नि मायाको रूपमा राम्रो हिसाबले सोचेर लिने गरेको।
अब कसो हजुर। ए भनिसके पछाडि निमा पाख्रिन अहिलेसम्म जे छ सिङ्गल छ होइन, कुनै गर्लफ्रेन्ड पनि छैन, प्रेम प्रस्तावहरू आयो, I love you म्यासेजै आए पनि छ, एउटा फ्यानको रूपमा, एउटा मायाको रूपमा पनि तपाईँ ग्रहण गर्नुहुन्छ भनेपछि तपाईँको लभ परेको छैन तपाईँको यति ह्यान्डसम मान्छेको?
लभ खोइ अब कहाँ लभ पर्नु, यस्तो कसले हेर्नु भने जस्तो।
तपाईँ यति स्मार्ट हुनुहुन्छ होइन।
लभमा अहिले म अब अलिकति स्ट्रगलमै छु, अलिकति हुन्छ नि आफ्नो करियर पनि बनाउनु छ, त्यही भएर खासै त्यसमा फोकस छैन।
हजुर। अब हुन्छ नि करियर सँगसँगै आफ्नो एउटा यो एउटा जीवनको एउटा पार्टलाई पनि सँगसँगै लैजाउँ भन्ने त तपाईँ के सोच्नु भएको छैन?
त्यो अलिक पछि सोच्नुपर्छ अब।
ल ओके, ल केही छैन। अनि ल हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। हामीले तपाईँहरूको माझमा अहिलेको युवा गायक निमा पाख्रिनसँग साक्षात्कार गऱ्यौँ। के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि निमाजी, अब हामी कार्यक्रमको जाँदा जाँदै होइन
हजुर
तपाईँको दर्शक श्रोताहरूलाई होइन निमा पाख्रिनको चाहिँ नयाँ गीतहरू कहिले आउँछ होइन, एकदम प्रतीक्षा गरेर बस्नुभएका आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। अब के भन्न चाहन्छु भने एउटा त अब शुक्रबार आउँदैछ होइन, तपाईँहरूले राम्रोसँग सुनिदिनु होला, हेरिदिनु होला, अनि साथ सपोर्ट माया गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला।
हजुर हजुर
हाम्रो रेशमा बमजन नानाको युट्युबबाट आउँदैछ, हेरेर प्रतिक्रिया दिनु होला।
हजुर।
र अनि
थोरै छोटोमा सुनाइदिनुहोस् न।
यही गीत
हजुर
तर धेरै पहिला रेकर्ड गरेको मैले, अलि पछि भोकल नै अलि उयो भइरहेछ, त्यो पनि सानो।
हुन्छ।
भर्खरै बुन्ने गोठालाई गोठामा दुनो चौरी गाई, छेरुपीको दाना बनाउने चौरी त गाईको दुधलाई, हे मनले भन्छ पिराती लाउनु है यतिमा राम्री कान्छीलाई, हे यतिमा राम्री कान्छीलाई, हे यतिमा राम्री कान्छीलाई, हे यतिमा राम्री कान्छीलाई। यस्तो छ होइन।
हजुर।
अनि तपाईँहरू हेरेर प्रतिक्रिया दिनुहोला।
अन्तिममा चाहिँ के भन्न चाहन्छु भने जीवन मिल्नु भाग्यको खेल हो, मृत्यु हुनु समयको खेल हो र मृत्युपछि पनि जीवित रहनु कर्मको फल हो। त्यसैले तपाईँहरू राम्रो कर्म गर्नु अनि राम्रो फल लिएर जानु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।